हतुवागढी साझा भूगोल।
हतुवागढी खैराङको उधाउने ढुङ्गा डाँडा माथि ल्याई
हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली।
स्थान हतुवागढी वडा नम्बर 4 खैराङ। स्थापना मिति 2082 माघ 23 गते शुक्रबार। धन्यवाद। हामीले यसो यति चढाइदिनु भयो।
सयौँ थुका फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुका फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगत स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। हतुवागढी साझा भूगोल।
वडा कार्यालय र हतुवागढी गाउँपालिकाले यो आर्थिक अनुदानमा माथि चाहिँ हाम्रा वालाङ वंशका प्रदेश अध्यक्ष श्री वालाङ सुनाङ उत्थान समाजका अध्यक्ष श्री बलराम राई आजको कार्यक्रमको सभापतित्व गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु श्री बलराम राईज्यू। त्यस्तै आज यो शिर अर्पण कार्यक्रम, त्यसपछि अब हामीले यस आजको प्रमुख अतिथि हतुवागढी गाउँपालिकाका अध्यक्ष श्री प्रेमकुमार राईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। श्री सगरमाथा माविका पूर्व प्र श्री ईश्वरमान राईज्यूलाई पनि आजको विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। पूर्वी माझ किराँत हतुवागढीको अन्तिम शासक सुनाहाङ वालाहाङ राई विक्रम सम्वत 1831मा युद्धबन्दी बनाई सुलीमा चढाई हत्या हनुमान ढोका बसन्तपुरमा गरियो। त्यसपछि गर्दन छेदन गरी सो छेदन गरिएको पाँच धार्नीको शिर टाउकोलाई सुनाहाङको ससुराली थुलुङ पाछाहरूलाई हनुमान ढोका बसन्तपुर डाकी बोलाई जिम्मा लगाइयो। त्यो शिर थुलुङ पाछाहरूले थुन्सेमा बोकेर वंशहरूको बसोबास क्षेत्र हतुवागढी खैराङको उधाउने ढुङ्गा डाँडा माथि ल्याई पुर्याएपछि 81 भारी गरुङ्गो भई एक कदम पनि अगाडि बढ्न नसकेपछि सोही ठाउँमा बिसाई सद्गत गरिएको छ। शिर स्तम्भ निर्माण हतुवागढी वडा नम्बर 4, शिर सौजन्यकर्ता स्वर्गीय डिकबहादुर वालाङ राईको नाति श्री बलराम वालाङ राईको काइला छोरा श्री भानुभक्त वालाङ राई, स्थान हतुवागढी वडा नम्बर 4 खैराङ, स्थापना मिति 2082 माघ 23 गते शुक्रबार। धन्यवाद। हामीले यसो यति चढाइदिनु भयो।
अब सौजन्यदाता हाम्रा श्री भानुभक्त राईज्यूलाई सम्मान पत्रले सम्मान गर्दैछौँ। सम्मान पत्र र हामी उहाँलाई सेतो फेटाले शिर घुटाएर हामी सम्मान गर्नेछौँ र सम्मान गरिदिन हुनको लागि म सौजन्यदाता श्री भानुभक्त राईज्यूलाई पनि यहाँ आएर यो उहाँको सम्मान पत्र पनि म पढेर सुनाउन चाहन्छु। श्री वालाङ सुनाङ किराँत उत्थान समाज केन्द्रीय कार्य समिति हतुवागढी 4, श्री भानुभक्त वालाङ राई, हतुवागढी 4 खैराङ। तपाईँ यस सुनाङ वालाङ वंशको 21औँ पुस्ता श्री भानुभक्त वालाङ राईले हाम्रो पुर्खा हतुवागढीका अन्तिम शासक सुनाङ वालाङको हतुवागढीमा युद्धपछि हराएका इतिहास र पहिचान खोज्नमा आफ्ना सुन्तुमका शिर सद्गत गरिएको स्थान हतुवागढी 4 खैराङ उधाउने डाँडामा शिर स्थापना गरी आफ्नो वंश र पुर्खाको इतिहासलाई जीवन्त राख्ने काम गर्नुभएकोले यस श्री वालाङ सुनाङ किराँत राई उत्थान समाज केन्द्रीय कार्यालयले तपाईँलाई तपाईँको सुस्वास्थ्य, दीर्घायु, समृद्धिको कामना सहित यो सम्मान पत्र प्रदान गर्दछ। 2000 मिति 2082 माघ 23 गते रोज 6, श्री बलराम राई अध्यक्ष, प्रेमकुमार राई प्रमुख अतिथि, कृपाल सिंह राई सचिव। र अहिले हाम्रा आजको प्रमुख अतिथि श्री प्रेमकुमार राई, हतुवागढी गाउँपालिकाका अध्यक्ष प्रेम कुमार राईज्यूले फेटा गुटाएर सम्मान गर्दै हुनुहुन्छ। र ताली पनि, यो सम्मान पत्र पनि उहाँलाई प्रदान गरिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यता, यता देखाउँ, यता। र धन्यवाद हाम्रा सम्मान पत्र प्रदान गर्नुहुने प्रमुख अतिथिज्यू र हाम्रा आजको यो शिर सौजन्यदाता भानुभक्त वालाङ राईज्यूलाई। श्री प्रेम कुमार राईज्यूले आफ्नो यो इतिहाससँग केही सम्बन्धित र यो कार्यक्रमलाई आफ्नो भनाइ राखिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक सुनाहाङ वालाङ उत्थान समाजका सचिव कृपाल सिंह राईज्यू। आज हामी हतुवागढी गाउँपालिकाको केन्द्र वडा खैराङको यो महत्त्वपूर्ण डाँडामा उपस्थित छौँ र आज यहाँ एउटा महत्त्वपूर्ण ऐतिहासिक कामको उद्घाटन हुँदैछ। यस महत्त्वपूर्ण कार्यक्रमका अध्यक्षता गरिरहनुहुने सुनाहाङ वालाङ उत्थान समाजका अध्यक्ष तथा यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका विशेष अतिथि भोजपुर जिल्लाकै शिक्षा र समाज सेवाका अग्रणी व्यक्तित्व आदरणीय ईश्वरमान राईज्यू, यस गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, वडा सदस्यज्यूहरू, यस कार्यक्रममा उपस्थित किराँत राई आयोखा हतुवागढी गाउँपालिका समितिका अध्यक्षज्यू, जनजाति महासंघ हतुवागढीका अध्यक्षज्यू, इतिहासमा हतुवागढी अध्ययन कार्यदलका अध्यक्ष लगायत सदस्य, सदस्य सचिव मित्रहरू र यस कार्यक्रममा सुनाहाङको शिरलाई आज यहाँ स्थापना गरिएको छ। यसका सौजन्यकर्ता भानुभक्त राईज्यू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई म हतुवागढी गाउँपालिकाको तर्फबाट र तपाईँहरूले निमन्त्रणा गर्नुभए अनुसार यस आजको कार्यक्रमको प्रमुख अतिथिको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार, सेवा, अभिवादन व्यक्त गर्न चाहन्छु। आज संक्षिप्त कार्यक्रम तर निकै महत्त्वपूर्ण कार्यक्रम यहाँ सम्पन्न हुन लागिरहेको छ। विक्रम सम्वत 1831 मा विभिन्न राज्यहरूलाई एकीकरण गर्ने क्रमसँगै यस हतुवागढी राज्यको तत्कालीन सुनाहाङ वालाङ वंशको सुनाहाङ राजालाई गोर्खाली सेनाले यहाँको राजालाई अपदस्थ गरिसकेपछि बन्दी बनाएर किंवदन्ती अनुसार काठमाडौँ लगेर पनि निकै लामो समयसम्म उहाँको मृत्यु नभएपछि त्यो शक्ति उहाँसँग थियो भन्ने भनाइ छ, सुन्छौँ हामी। र उहाँको मृत्यु नभइसकेपछि अन्तिममा उहाँको शिर छेदन गरेर मात्रै उहाँको मृत्यु हुने कुरा बुझिसकेपछि उहाँको शिर छेदन गराएर त्यो शिर छेदन चाहिँ उहाँले मेरो आफ्नो जन्मठाउँ, मेरो राज्य किपटमै लगेर राखिदिनु भन्नुभएको थियो अरे। त्यसै अनुरूप यहाँनिर बोकाएर लिएर राखिएको थियो, समाधिस्थ गरिएको थियो भन्ने मान्यता हामीले सुन्दै आएका हौँ। हुन त अहिले इतिहासमा कतिपय कुराहरू अलिखित भएको हुनाले ती कुराहरू अहिले नामेट हुँदै गइरहेको छ। पछिल्लो पटक 2072 को संविधान जारी भएपछि देश सङ्घीयतामा गयो। भोजपुर जिल्लाको 63 वटा गाउँ विकास समितिहरू मिलाएर जम्मा नौवटा स्थानीय तहहरू बनाउने क्रमसँगै यस भेगको छवटा गाविसहरू होमताङ, रानीबास, सिनराङ, खैराङ, तात्लेपानी, हसनपुरलाई मिलाएर जब एउटा गाउँपालिकाको निर्माण भयो, त्यो हामीले हतुवामा, हतुवा एउटा किराँत राज्य थियो र त्यो हतुवाको नाम हतुवागढीको नामबाट हतुवागढी गाउँपालिका नामकरण भएपछि र यही गाउँपालिकाको नामसँग जोडिएको हतुवागढी र यसको अन्तिम राजाको रूपमा सुनाहाङलाई त्यो गढीलाई संरक्षण गर्ने कुरा सँगै यसलाई इतिहासमा कसरी व्यवस्थित गर्ने भन्ने कुरासँगै हामीले यो सुनाहाङको टाउकोलाई समाधिस्थ गरिएको ठाउँमा केही न केही एउटा चिनो स्वरूप, यसको पहिचान स्वरूप केही गर्नुपर्छ भनेर खास गरी यहाँका सुनाहाङ वालाङका सन्तानहरूले र हामी सबैले यसको बारेमा छलफल गरेर गाउँपालिका र वडाबाट धेरै बजेटको व्यवस्था गर्न सकिने अवस्था थिएन। त्यति हुँदाहुँदै पनि यहाँहरूको चासो र एउटा इतिहासको कुरालाई जोड्नुपर्छ भन्ने मनसायका साथ यो जुन ठाउँमा सुनाहाङको शिरलाई राखिएको थियो, त्यो ठाउँलाई चाहिँ फेरि यसलाई एउटा स्मारकको रूपमा, सम्झनाको रूपमा बनाउनुपर्छ भन्ने हिसाबले यहाँनिर 1-2 वर्ष अगाडि यो सामान्य ढङ्गले यहाँको शिर स्थापना गर्ने भनेर यसको डिजाइन इस्टिमेटका सहित यो काम भएको थियो। यो त्यतिकै थाती जस्तो थियो। तर पछिल्लो पटक खास गरिकन सुनाहाङ वालाङ उत्थान समाजको अग्रसरतामा सुनाहाङको शिरलाई एउटा प्रतीकात्मक भए पनि, होइन, उहाँको अनुहारै त्यस्तो थियो कि थिएन, त्यो हेर्ने हामी फोटो हामी अहिले पाउँदैनौँ पनि, तर पनि त्यो अनुहारलाई चाहिँ स्थापना गर्ने कुरा, यो कुरा गर्नको लागि हामी गाउँपालिकाले पनि केही गर्नु पर्थ्यो होला। त्यति हुँदाहुँदै पनि सहयोगी वनको खोजी गर्ने क्रममा यहाँहरूले आफ्नै वंशभित्रबाट आदरणीय बलराम राई, जो पूर्व गाविस अध्यक्ष हुनुहुन्छ र उहाँ सुनाहाङ वालाङ उत्थान समाजको अध्यक्ष पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ, उहाँको सुपुत्र भानुभक्त राई, जो एक समय मलाई गर्व पनि लाग्छ, म वालाङहरूको ज्वाइँचेला हुनुको नाताले र शिक्षण पेसामा भएको हुनाले हिजोको दिनमा अहिले गाउँपालिकाको एउटा नेतृत्व गर्दै गर्दा यो विभिन्न संयोगहरू पनि मिल्दो रहेछ र उहाँ साइनोले मेरो भदा पर्नुहुन्छ र एक जमानामा मेरो आफ्नो विद्यार्थी पनि हुनुहुन्थ्यो। पछिल्लो पटक उहाँहरू व्यावसायिक हिसाबले गाउँमा बस्नुभएको छैन, वरपर बस्दै गर्दाखेरि पनि आफ्नो पिता पुर्खालाई सम्झने क्रममा, आफ्नो थाकथलोलाई सम्झने क्रममा एउटा यो ऐतिहासिक महत्त्वपूर्ण कामको थालनी उहाँले आफ्नै खर्चबाट जुन गर्नुभएको छ, यसका लागि म भानुभक्त राईलाई यो असल कर्मको लागि इतिहासकालाई सम्झिने कुरासँगै इतिहासमा आफ्नो नाम पनि जोड्ने कुरा गर्नुभएको छ। हामी जन्मेपछि हामी सबै मान्छेहरूको मृत्यु अवश्यम्भावी छ, हामी कोही पनि अजम्बरी छैनौँ, तर हामीले गर्ने सानोतिनो कुरा पनि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यस मानेमा पनि म यो सुनाहाङको शिर स्थापना गर्नको लागि आर्थिक रूपले र यहाँसम्म ल्याएर यसको ढुवानी गर्ने कुरा र आजको दिनमा यो यति कार्यक्रमको बिचमा एउटा महत्त्वपूर्ण कार्यक्रम गर्ने गरी जुन काम गर्नुभएको छ, यसका लागि म हतुवागढी गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र सुनाहाङको सन्दर्भ, हतुवागढीको सन्दर्भ हाम्रो गाउँपालिकाको पनि चासो र चिन्ताको विषय हो। भने कसै कसैले चाहिँ होइन, यो गढी हिजो बनमारा घारी त थियो, यहाँ सेना आएर बस्यो भने यहाँ बन्द व्यापार व्यवसाय विकास हुन्छ भनेर यस्ता खालका सोचहरू पनि हामी कहाँ नचलिरहेका होइनन्। तर म तपाईँहरूलाई यो सुनाहाङको शिर स्थापना गरिएको ठाउँमा उभिएर भन्न चाहन्छु कि हामी इमान्दारिताका साथ, इमानका साथ र धेरै इतिहासका कडीहरूलाई जोड्ने गरी, सन्तुलन मिलाउने गरी वास्तवमा त्यो गढीलाई खुल्ला गरेर गढीकै छेउमा सेना स्थायी रूपमा स्थापना कसरी गर्ने, यो चरण चरणमा कुराकानी भइरहेको छ। तर जहिले तहिले हामीले भने जस्तो मात्रै कुरा गर्न सकिँदैन। यो देशको राष्ट्रिय राजनीति, यो देशको सरकार सञ्चालनमा त्यो तहमा हामी सबै छैनौँ। त्यसले गर्दा हामी जे कुरा गर्छौँ, तर हामीले गर्दै गरेको कुरा मलाई लाग्छ अहिलेसम्ममा आफ्नो हिसाबले सही ठाउँमा हामी उभिएका छौँ। त्यसमा त्यो पनि व्यवस्थापन गर्ने कुरामा लागिएकै छ। त्यो सँगै आज यो सुनाहाङको शिर स्थापना गरिरहँदाखेरि यहाँनिर हामीले एउटा कुरालाई पनि जोड्नै पर्छ। हामी हतुवागढी गाउँपालिका, हतुवागढी गाउँपालिका भनेर हतुवागढी किराँत राज्यहरूको नाम जोडिएर जुन गाउँपालिका नामाकरण गरेका छौँ, यो हतुवागढीको इतिहास पनि अब खोजिन जरुरी छ। अब हिजोको इतिहास जोड्ने र भन्ने मान्छेहरू, बुढापाकाहरू अब क्रमशः क्रमशः उहाँहरू यो धरतीबाट बिदा हुँदै हुनुहुन्छ। हामीले हिजो कतिपय कुराहरू हामी संस्थागत ढङ्गले, विधिसम्मत ढङ्गले, प्रक्रिया ढङ्गले कुरा गर्न पनि सकिरहेका छैनौँ। त्यसकारण हतुवागढी गाउँपालिकाको अगुवाईमा एक वर्ष पोहोरको साल मङ्सिर 25 गते हामीले एउटा इतिहासमा हतुवागढी भनेर एउटा इतिहास खोजी गर्ने, यहाँको राजाहरू कति पुस्ता शासन गर्नुभयो, कसले गर्नुभयो, अन्तिम शासक को हुनुहुन्थ्यो। अहिले पनि सुनाहाङ अन्तिम शासक हो, राजा हो, हामी एकातिर भनिरहेका छौँ। एकातिर अटल सिंह चाहिँ अन्तिम राजा भनिरहेका छौँ। दुईजना मान्छे त नहुन सक्छ, या त एउटै नाम भएको मान्छेको दोहोरो परेको हुन सक्छ। इतिहास नलेखिएको हुनाले, हामीले मुखैले बुढापाकाले भनेको कुरा मात्रै सुनेको हुनाले हाम्रो बिचमा पनि विवाद छ। त्यसले गर्दाखेरि हतुवागढीको अन्तिम शासक, अन्तिम राजा को हो? त्यो वालाङ वंश हो, यसमा कुनै विवाद छैन। तर पनि अन्तिम शासक हामीले एउटा नाम दिनुपर्छ। हामीले त्यो पाठ्यपुस्तकमा हाम्रो हतुवागढीमा केटाकेटीहरूलाई पढाउनु पर्ने बाध्यता छ। आज जसरी यो सुनाहाङको शिर राख्ने कुरामा व्यक्तिहरूले, परिवारले यो कुराको योगदान गर्नुभयो, यो महत्त्वपूर्ण कुरा हो। त्यसको मतलब सबै कुरा ठुल्ठुला पुल पुलेसा बाटोघाटो स्थानीयले बनाउन सकिँदैन। इतिहासको कुरा खोजी भइरहेको छ र त्यसको संयोजन पनि हाम्रो आदरणीय ईश्वरमान सर चाहिँ हुनुहुन्छ, जो यहाँ आज उपस्थित हुनुहुन्छ। त्यो संस्था सार्वजनिक हतुवागढी सार्वजनिक पुस्तकालय तथा ईश्वरमान राई अध्ययन प्रतिष्ठानलाई संस्थाको ढङ्गले जिम्मा दिएको छ र त्यसको एउटा महत्त्वपूर्ण व्यक्तित्व हुनुभएको हुनाले, एउटा शिक्षाप्रेमी भएकोले, सबैले मान्ने व्यक्तित्व भएको हुनाले हामीले गाउँपालिकाले नै निर्णय गरेर आदरणीय ईश्वरमान राईलाई त्यसको संयोजकको रूपमा, त्यसपछि त्यसको सदस्य सचिवको रूपमा त्यो सार्वजनिक पुस्तकालयको सचिव एलबी प्रधान, जो इतिहासको अलिक खोजबिन पनि गर्नुहुन्छ, लेखपढ गर्नुहुन्छ, त्यसको बारेमा उहाँलाई सदस्य सचिवको रूपमा र 11 सदस्य बनाइएको कुरा छ। त्यसमध्येको अर्को महत्त्वपूर्ण सदस्य उक्त पुस्तकालयको अध्यक्ष इन्द्र थापा पनि आज उपस्थित हुनुहुन्छ। त्यस मानेमा पनि आज उहाँहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। हामी छँदैछौँ, तर उहाँहरू जसलाई यो जिम्मा दिएको छ, त्यसले गर्दा यो इतिहासमा हतुवागढीको कुराहरू लेखन गर्दै गर्दा यो दिन पनि, यो समय पनि, यो काम गर्ने साथीहरू पनि महत्त्वपूर्ण एउटा अङ्गको रूपमा बनिनु भएको छ। त्यसकारण यति कुराहरू यहाँ उपस्थित हुनाले हामीले के भएन, हुनुपर्थ्यो धेरै थोक होला, तर हामी काम बाटोघाटो, पुल पुलेसा, स्कुलहरू सुधार गर्ने कुरादेखि लिएर भाषा, संस्कार, संस्कृति सबै कुराको खोजी गरिरहेका छौँ। साइनोको हिसाबले अग्रसर हुनुहुन्छ, तपाईँहरूको पछि पछि हामी छौँ, हाम्रो पछि पछि अरू पङ्क्ति पनि तयार भइरहनु भएको छ। तर हामीले भन्दै गरेको कुरा, हामी यही ठाउँको पानी खाएर यी पुर्खाहरूबाट यहीँ जन्मियौँ। आफ्नो परिवारको र आफ्नो आर्थिक उपार्जनको लागि हामी देश दुनियाँ गएका होलाौँ, तर हामीले भन्ने गरेका छौँ र मैले गाउँपालिका अध्यक्ष भइसकेपछि यो 8 वर्ष 9 वर्ष पुरा हुँदै गर्दाखेरि पटक पटक भनेको छु कि देश विदेशमा जाने हाम्रो रहर होइन, तर सुविधा भएको ठाउँमा जाने कुरा हो। तर यो ठाउँलाई चटक्कै माया गरेर यो ठाउँ केही पनि होइन, यहाँनिर उकाली ओह्राली हिँड्नुपर्छ, यहाँ चाहिँ नि मकैको भात मात्रै खान पाइन्छ, मकै कोदोको ढिँडो मात्रै खान पाइन्छ, होइन। यो ठाउँ भोलिको सम्भावना भएको ठाउँ हो। त्यसले गर्दाखेरि यो ऐतिहासिक कुरासँगै मैले जोड्न चाहन्छु कि हामीले हतुवागढी गाउँपालिकालाई पर्यटनको हब बनाउन सकिन्छ भविष्यमा। हतुवागढी दरबार भनेपछि हेर्न आउनेको भोलि घुइँचो लाग्नेछ, तर त्यसलाई व्यवस्थित गर्ने कुरा मैले अघि नै भनेँ, यहाँ सबै कुरा भनेर त्यो सम्भव छैन, तर हाम्रो योजनाभित्र, हाम्रो दृष्टिकोणभित्र, हाम्रो कार्यक्रमभित्र छन्। तर हाम्रो स्रोत साधनले नभ्याउने कुरा एउटा छ भने सरकारी नीतिले माथिल्लो सरकारसँग, सेनासँग समन्वय गर्ने कुराहरू पनि कहिलेकाहीँ बाधक हुन्छन्। मान्छेले देखे जस्तो, भने जस्तो भट्टी पसलमा चौतारोमा बसेर गफ गरे जस्तो हुँदो रहेनछ। त्यसले गर्दाखेरि म जति हुनुहुन्छ भन्न चाहन्छु कि हतुवागढीलाई एउटा पर्यटकीय हब बनाउने, त्यसपछि हामीले बनाएका पथमार्गहरू, त्यसपछि हाम्रो धार्मिक थाकथलोहरूलाई व्यवस्थापन गर्ने कुराहरू, त्योसँग यो खैराङको यो मुख्य भागमै जोडिएको छ। स्थापना गरिएको जुन सुनाहाङको यो शिर छ, यो सायद लाग्छ यसलाई हामीले भोलि सामान्य यहाँनिर अब बाटो अलिक सहज बनाउनु पर्ने, पथमार्ग पनि सानो बनाउनु पर्ने, यतापट्टिको बाटो अब यो काम सुरु हुँदैछ। अब यो कुरा पनि मैले जोडिहाल्नुपर्छ। यहाँनिर एक वर्ष गत सालको माघ 21 गते श्री पञ्चमीको दिन हामीले चुहार घोरेटारको सडकको शिलान्यास स्थानीय नाक्छोङ कर्णबहादुर नाक्छोङबाट हामीले शिलान्यास गरायौँ। तर बिचमा केही कारणले रोकियो। रोकिएको कुरालाई हामीले धेरै धाउनु पर्यो, धेरै भन्नु पर्यो। यो देशमा सरकारले कहिले कहिले काम गर्दै गर्दाखेरि कर्मचारीले, ठेक्कापट्टा गर्नेले, अरूले पनि केही कुरा गर्दै गर्दा केहीको ढिलो हुँदो रहेछ। म आफू गाउँपालिका अध्यक्ष भएको हुनाले पटक पटक मैले मुख्यमन्त्रीसँग, पटक पटक मन्त्रीसँग, आरसीआइपी अफिससँग कुरा गरेको छु। त्यसैको फलस्वरूप भर्खर मात्रै 15 गते यसको रोकिएको कुरालाई डिसिजन भएर काम गर्ने गरी अब लगभग लगभग हिजो अस्तिको दिनमा मात्रै एउटा ठुलो टोली एडिबीको आरसीआइपी आउनुभयो र यो बाटो हाम्रो नजिकैको बाटो, यो पिचको कुरा अब लगभग लगभग उहाँले हामीलाई आश्वासन दिनुभएको छ, आधिकारिक ढङ्गले भन्नुभएको छ कि हामी 10वटा सेक्टर बनाएर 22 किलोमिटर बाटोलाई 2-2 किलोमिटर सेक्टर बनाएर हामीले बर्खाभन्दा पहिले ग्राभेल गरिसक्ने भनेर उहाँहरू कमिट गरेर जानुभएको छ। हुन त हामीलाई विश्वास लाग्दैन, भन्छन् नेताहरूले कुरा गर्छन्, हामी नेता मात्रै होइन। नेता भनेको चाहिँ कहिले कहिले अलि भाषण मात्रै गर्ने, काम नगर्ने भनेर बुझिन्छ। तर हामी त यहीँ जन्मिएको, 30-40औँ वर्ष भइसक्यो, धेरै कुराहरूमा अगुवाई गरेको। त्यसले गर्दा यो बाटो बन्दैछ। बाटो बनिसकेपछि यहाँ आउने मान्छेको पुल बन्ने कुरा पनि त्यो अब लगभग लगभग फागुनको पहिलो हप्ताभित्र त्यसको डिसिजन हुँदैछ। चुहारको पुल किन नबनेको भन्ने विषय छ। म एउटा गाउँपालिका अध्यक्ष अभिभावक हुनाले धेरै कुरा बताउन भ्याइरहेको छैन, धेरै कुरा फेसबुकमा लेखेर धेरै कुरा यो त्यो गरे भन्नु पनि छैन, तर यस्तै मौकामा हामीले भन्नुपर्ने हुन्छ। त्यस हुनाले यो पिच बन्ने कुरा चाहिँ लगभग अब यसको अवधि 2 वर्षको, 1 वर्ष अवधि सकियो। 1 वर्षभित्रमा यो पुरै कम्प्लिट हुन नसके पनि यो बर्खाभन्दा अगाडि चाहिँ पुरै यो 10वटा सेक्टर बनेको 2-2 किलोमिटर सेक्टर बनाएर चाहिँ ग्राभेल गरिसक्ने भन्ने खालको लिखित कमिटमेन्ट गरेर उहाँहरू जानुभएको छ। त्यहाँ एडिबीको प्रमुख आउनुभएको थियो, आरसीआइपीको प्रमुख आउनुभएको थियो, प्रदेश सरकारको प्रतिनिधि आउनुभएको थियो र करिब करिब 12-15 जना आएर अस्तिको दिन मात्रै मसँग कार्यालयमा भेटेर उहाँहरूले त्यो कमिट गरेर जानुभएको छ। मैले यो कुरा जोड्न खोजेको कुरा के हो भन्दाखेरि हामी निराशा मात्रै होइन, भएन, केही कारण ढिलो भयो, त ढिलो भएको कारण हाम्रो मात्रै होइन, ढिलो भएको कारण माथि अरूको कारणले पनि भइरहेको छ। र त्यसले गर्दाखेरि यो बाटो पिच हुने कुरा, चुहारको पुल बन्ने कुराहरू अब सुनिश्चित भइसक्यो।
त्यसले गर्दाखेरि यहाँनिर पनि सर्वे गर्दै गर्दाखेरि यही डाँडा डाँडा सर्वे गर्ने हाम्रो इच्छा थियो। तर यो ए, ल, यतिखेर हाम्रो छेउको मात्रै कुरा गर्ने भने यहाँ शिला सुत्केरी छ, शिला सुत्केरीलाई अलिक व्यवस्थित गर्न खोजेकै छौँ हामीले। त्यहाँ आएर मान्छे एकछिन शिला सुत्केरी हेर्छन्, त्यसपछि त्यहाँदेखि यसरी यहाँ उकालो निस्केपछि यो सुनाहाङको, होइन, यो शिर छेदन गरेको र राखी स्थापना गरेको ठाउँ हेर्छन्, यहाँ फोटो खिच्छन्। त्यसपछि यहाँदेखि माथितिर गएपछि हाम्रो अवतारी मन्दिरहरू छन्, होइन। त्यसपछि हुँदै हुँदै हाम्रो गढी डाँडामा ऐरेलु डाँडा निस्केर पथमार्ग छुटल भएको छ। सम्भावना बोकेको ठाउँमा हामी छौँ। त्यसले गर्दाखेरि पनि यो एउटा महत्त्वपूर्ण कुरा भएको छ र यो कुरा पनि यहाँहरूलाई राख्दै, अर्को यो सँगै जोडिएको फेरि उहाँहरूले चाहिँ अब माथिको सुनाहाङ अवतारीमै पूजा पनि गर्ने भएको हुनाले उहाँहरू त्यता पनि व्यस्त हुनुपर्ने छ। तैपनि यति हुँदाहुँदै पनि एउटा यो महत्त्वपूर्ण काममा हामी उपस्थित भएका छौँ। र म अलिकति यहाँ एउटा सन्दर्भ जोड्न चाहन्छु। अब यहाँनिर आइयो, यो अपुरै अवस्थामा हामी उद्घाटन गर्नु पर्यो। अप्ठ्यारो त हामीलाई पनि लाग्दो रहेछ। म गाउँपालिकाको अध्यक्ष र संयोगले म यो सुनाहाङ वालाङको ज्वाइँ चेला पनि परेँ, होइन? र यहाँ थुलुङको नाम पनि जोखेर लेखिएको रहेछ, गर्व अनुभव पनि भएको छ। तर त्यसको मतलब यो चाहिँ वालाङ र थुलुङहरूको मात्रै होइन, यो सबै जात जातिहरूको यो हाम्रो सम्पत्ति हो। त्यसो हुँदै गर्दाखेरि यसलाई अलिकति तुलनामा कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ अब मैले यहाँहरूलाई भन्न चाहन्छु, केही दिनभित्र, अब सायद यही आर्थिक वर्षमा चाहिँ केही बजेट व्यवस्था गर्न सकियो भने यहाँ वरिपरिको यो यता पार्क चाहिँ यहाँ अहिले जुन कुर्सीमा हामी बसिरहेका छौँ, सतर्कतापूर्वक बस्नुपर्ने भएको छ। पछाडि लडियो भने तल डिलामुनि पुगिन्छ। त्यसले गर्दाखेरि यसलाई यहाँ मान्छे अब यो पछि पथमार्ग बन्ने कुरो त टाइम लाग्ला, तर यसलाई अलिकति कसरी व्यवस्थापन गर्ने भन्नेमा चाहिँ केही एउटा योजना बनाएर यहाँका सुनाहाङ वालाङका म मित्रहरूलाई भन्न चाहन्छु, स्थानीय वडा अध्यक्ष जनप्रतिनिधि साथीलाई भन्न चाहन्छु, यसलाई अलिकति होइन 1-2 लाखले केही गर्न सकिने जस्तो रहेछ भने हामीले गर्ने यस्तै हो। फेरि पनि म भन्छु, हामीले करोडको अरबको कुरा सपना देखाउने कुरा होइन। हामीसँग जे क्षमता छ, जे छ त्यो गर्ने हो। यतिका कुरा परिवारले गर्नुभएको छ भने म एउटा गाउँपालिका अध्यक्षको रूपमा यहाँ आएर तपाईँहरूले प्रमुख अतिथिको रूपमा बोलाउनु भयो, तपाईँहरूको ज्वाइँ चेलाको रूपमा पनि म होला, म तपाईँहरूको कतिपयको गुरु पनि होला। त्यसो हुनाले पनि मलाई कतिपय कुरा अप्ठ्यारो पनि छ, गर्न भन्न धेरै मन लाग्छ, सबैले खुसी पार्न मन छ, तर बोलेर गएर मात्र कुरा गर्नु हुँदैन। त्यसले गर्दाखेरि 1, 1.5, 2 लाख कति हुन सक्छ, यसलाई वरिपरि चाहिँ अलिकति यो व्यवस्थित गरेर होइन सकिन्छ भने यसलाई केही होइन सिमेन्टेड गरेर या के भन्छ स्थानीय ढुङ्गाकै भए पनि गरेर वरिपरि सामान्य रेलिङ हालेर यसलाई चाहिँ अलिक व्यवस्थित गरियो भने, होइन भने आउनेवाला छन्, यसको फोटो खिच्छन्, अनि यतातिरको यो जस्ताको हेरेर अनि यस्तो छन् स्थानीय सरकारहरू हेर त भनेर हामीलाई गाली आउँछ। त्यसले गर्दा यस्तो कुरामा बरु म सचेत छु। यति कुरा यहाँहरूको बिचमा राख्दै फेरि पनि यो कार्यक्रममा बोलाउनु भयो, यतिका सङ्ख्या भेला हुनुभयो र जसले यो सोचेर जे एउटा सुब्बे थाब्बे होस् र इतिहास पनि रहोस् र मैले केही कर्म गरेँ भनेर जुन प्रकारले गर्नुभएको छ, फेरि पनि आदरणीय बलराम राईको परिवार, भानुभक्त भदा लगायत परिवारजनहरूलाई जसले यो गर्नुभएको छ, यस्तो खाले कर्म अरूले पनि, अरू पनि ठाउँ छन् होइन, यति मात्रै होइन। फेरि यो एकजनाले अब शिर राखिहाल्नु, हाम्रो त काम छैन नभनौँ, हामीले कमाएको केही मध्येबाट हामीले दान दक्षिणा गर्नुपर्छ भन्छ नि। धेरै धेरै कमाउने बिल गेट्सहरूले पनि कमाएको केही अंश चाहिँ छैन सामाजिक काममा खर्च गरेर उनीहरू चर्चामा आएका हुन्। त्यसले गर्दा मरिलाने के छ र? त्यसो हुनाले हामीले अलिकति जोगाएर भए पनि केही मिलेर काम गरौँ। यसमा स्थानीय सरकारको तर्फबाट साझेदारी केही गर्नुपर्छ, कुरा गरौँ। थुप्रै कुरा भन्नु छ, शिक्षाको बारेमा, स्वास्थ्यको बारेमा, अरू कुरामा बारे भन्नु छ, तर मैले चाहिँ अहिले यो विषयवस्तु सङ्केत भएर यति कुरा राखेँ, यति कुराहरू राखेर बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।